भ्रष्टाचारीको संरक्षक, माफियाको संरक्षक, अहिले मन्त्रालयहरू माफियाले चलाउँछन्, मन्त्रीहरू विभाग चलाउन जान्छन्, विभागहरूमा कार्यालय खोल्न जान्छन्, कर्मचारी नीति निर्माण गर्नुपर्ने मन्त्रीहरू कर्मचारीको सरुवाको अधिकार आफूमा लिएर एउटा सहसचिवको हैसियतमा बसिराखेका छन्। त्यसैले यसलाई छिटो सच्याउ। दशौं हजारको त्याग तपस्या र बलिदानको त्यो रगतको मूल्य बोध गर, संविधानले दिएका अधिकारको पूर्ण कार्यान्वयन गर्न र यही परिस्थितिबाट हौसेका प्रतिगमनकारीहरूलाई सहज ढङ्गले फर्क, नागरिक बन, नागरिक अधिकार बन। या पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिको रहर छ भने आफैले दल खोला या राप्रपा या कुनै राजावादी दलको अध्यक्ष बनेर नेपाली जनताका बीचमा आऊ। हामी चुनौती दिन्छौँ, तिमीलाई जितेर आयो भने, दुई तिहाई लियो भने कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बन, देशको शासन हामीले मानौला। फेरि सत्ता छिन र गद्दी छिन हुने दिवा सपना नदेखा। यो आजको जनउपस्थिति, जनप्रदर्शन त्यसैको निम्ति खबरदारी हो, त्यसैको निम्ति चुनौती हो, त्यसैको निम्ति चेतावनी हो। हामीलाई लागेको थियो हामीले देशमा लामो निरङ्कुश राजतन्त्रात्मक, एकात्मक, वंशवाद र परिवारमा आधारित शासन व्यवस्थाका विरुद्ध पटक पटकका आन्दोलनहरू, मुख्यतः 10 वर्षको महान जनयुद्ध र जनआन्दोलन, मधेस आन्दोलन लगायतका जनताका विभिन्न समुदायका आन्दोलनहरूको कुल योगबाट हामीले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको घोषणा गर्यौँ र समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि बनायौँ। हामीले युद्ध र आन्दोलनबाट मात्रै यो प्रक्रिया पुरा गरेको होइन, आम जनताको अभिमत लिएर पहिलो संविधान सभाको 59% प्रतिनिधिको सहमतिमा देशलाई गणतन्त्र नेपाल घोषणा गरेका हौँ र पहिलो र दोस्रो गरेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल समानुपातिक समावेशी अधिकार सहितको संविधान जारी गरेका हौँ, जहाँ आम जनताले नागरिकको अधिकार, उत्पीडित महिला, दलित, मुस्लिमले विशेष अधिकार सहित समानुपातिक समावेशिताको अधिकार, जनजाति, मधेसी, पिछडिएका क्षेत्र लगायत विभिन्न उत्पीडित आदिवासी सबैले आफ्नो जनसङ्ख्याको अनुपातमा नीति निर्माण गर्ने ठाउँमा प्रतिनिधित्व र नेतृत्व सुनिश्चित गर्ने अधिकार सहितको संविधान जारी गरेका हौँ र मूलभूत रूपमा त्यो संविधानको कार्यान्वयन गर्दै देश अगाडि बढेको छ। हामीलाई लागेको थियो अब संविधानको पूर्ण कार्यान्वयन गर्दै प्राप्त गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फुल फ्लेजमा कार्यान्वयन गरेर समाजवादको आधार तयार पारेर नेपाललाई वैज्ञानिक समाजवादमा विकास गरेर लिएर जानेछौँ।